नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। सारङ्गी वादक हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ, यहाँलाई स्वागत गरिसक्नु भएको छ। कमल कुमार विक हुनुहुन्छ आजको बसाइमा हामीसँग। गायक सँगसँगै उहाँ सारङ्गी वादक, कति मिठो सारङ्गी रेट्दै हुनुहुन्थ्यो, यहाँले कार्यक्रमको ओपनिङमा नै सुनिसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत र कमलजीलाई हार्दिक स्वागत।
हजुर, हजुरलाई पनि धन्यवाद र नेपाल टेलिभिजन हेरेर रहनुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा दीपावली र नजिकिँदै गरेको छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँ स्वयं गायक पनि हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा र आज दुई दुईवटा सारङ्गी लिएर आउनुभएको छ।
हजुर,
यहाँले सारङ्गी चाहिँ कहाँ प्रयोग गर्दै आउनुभएको छ?
मैले स्पेसली अहिले स्टुडियोतिर बजाइराखेको छु, प्लस एबिसी टेलिभिजनबाट प्रसारण भइरहेको इन्द्रेणी कार्यक्रम त्यहाँ पनि मैले बजाउँदै आइरहेको छु।
कति समय भयो तपाईँले सारङ्गी बजाउन थाल्नु भएको चाहिँ?
मैले बजाउन थालेको त झन्डै झन्डै सानै उमेरदेखि हो, जब म 4-5 कक्षामा पढ्थेँ त्यति बेलादेखि नै एकदमै रुचि लाग्यो। घरमै हुँदैबाट बनाउने प्लस बजाउने सँगसँगै गर्दै आएँ।
ओहो, आफै बनाउनु पनि हुन्छ, त्यो कारणले आज दुईवटै नयाँ लिएर आउनु भएको छ।
हजुर, यो नयाँ भन्नाले हुन त म बजाइराखेकै सारङ्गी हो, तर अब चलाइराख्दै यो जति चलाउँदै गयो त्यति राम्रो देखिन्छ।
लोक बाजामा हामी नेपालीहरूको पहिचान बाजामध्ये सारङ्गी पनि हो, जुन लोप हुने अवस्थामा छ।
हजुर, एकदमै यो पछिल्लो समयमा सारङ्गी एकदमै बजारमा आफूले भनेको जस्तो चाहेको जस्तो सारङ्गी पाउन गाह्रो छ। खालि एउटा सजाउनको लागि र यसो देखाउनको लागि मात्रै देखिन्छ, तर एउटा बजाउने राम्रो बजाउन रहर गर्ने मान्छेलाई आफूले भनेको जस्तो सारङ्गी पाउन अलिक गाह्रो छ। त्यसैले मैले आफूले अलिकति मिहिनेत गरेर यसलाई म आफूले बजाउने भएकोले पनि थोरै मिहिनेत गरौँ, राम्रो गरौँ, यसको चाहिँ प्रचार प्रसार प्लस यसको आकार प्रकार र यसको आवाजमा कसरी राम्रो गराउन सकिन्छ भनेर लागि परेको छु।
अहिलेसम्म कतिवटा जति बनाइसक्नुभयो होला तपाईँको हातले यो सारङ्गी चाहिँ?
झन्डै 200 पिस जति भनेको होला।
200 पिस जति। कसले सिकाउनु भयो तपाईँलाई?
हजुर, यो मेरो बुवाले आफूले पनि बनाउनुहुन्थ्यो र बुवाबाटै प्रभावित भएँ यो बनाउने कुरामा, किनभने उहाँले बनाएको देख्दा देख्दै सानोमा पनि सानो सानो सारङ्गीहरू बजाउँदै गरेर सिकेँ मैले। र पछि जब काठमाडौँ प्रवेश गरेँ त्यसपछि अलिकति आकर्षक सारङ्गीहरू देख्दै गएँ, अन्य साथीहरूको पनि अरूले बजाएको देख्दा र आफूले बनाएको सबै मिश्रण गर्दै गर्दै अहिले यतिकोसम्म सारङ्गीहरू बनाइरहेको छु र बजाइरहेको छु।
हामी सारङ्गीको पर्यायवाची भनेर हामी स्वर्गीय झलकमान गन्धर्वलाई लिन्छौँ।
हजुर हजुर, एकदमै
उहाँका गीतहरू सारङ्गीमा रेटिएर गाउने गर्दछन् अहिलेका पुस्ताले पनि है।
एकदमै एकदमै।
तपाईँको घर चाहिँ
मेरो घर बागलुङ जिल्ला धम्जा गाविस वार्ड नम्बर 7।
बागलुङै हुनुहुन्छ, अहिले काठमाडौँमै छ बसोबास।
हजुर, बागलुङ। हजुर, अनामनगरमा बस्छु।
अनि सारङ्गीको बिक्री कस्तो छ? तपाईँ त बनाउने पनि हुनुहुन्छ,
बिक्री चाहिँ ठिकै छ, राम्रै छ, तर अझै भनेको जस्तो सारङ्गी बनाउन सकिएको छैन, भनेको जस्तो काठहरू हामीले यो काठमाडौँमा पाउन सकिएको छैन।
कुन काठबाट बनाइन्छ यो?
स्पेसल्ली यो चाँपबाट, त्यसै गरी खमारी, खिर्रो, सिसौबाट पनि बनाइरहेको छु मैले।
तर सिसौबाट बनाउने हो भने त सिसौ त धेरै पाइन्छ नि हाम्रो नेपालमा।
हजुर, सिसौ मैले अहिले चाहिँ यो बनाएको यो सिसौकै सारङ्गी हो, यो चाहिँ चाँपको सारङ्गी हो। अहिले यो दुईटा काठहरूबाटै बनाइरहेको छु।
फरक फरक काठमा चाहिँ फरक फरक धुन आउने हो कि के हो?
त्यो चाहिँ मोटामोटी अलिकति कोमल काठहरूबाट कोमल नै आवाज र अलि हार्ड काठबाट अलिकति हार्ड आवाज, त्यो चाहिँ हो।
हो, भनेपछि काठमा पनि यति धेरै फरक हुन्छ है।
हजुर, एकदमै फरक हुन्छ। जस्तो अब पहिला पहिला खिर्रोको बनाउने चलन थियो, हाम्रो गन्धर्व दाजुभाइहरूले खिर्रोको सारङ्गी बज्छ भन्नुहुन्थ्यो, अनि मैले पनि प्रयोग गरेँ। साँच्चीकै खिर्रोको एकदमै राम्रो बज्दो रहेछ। तर अहिले खिर्रो पाउन त पाउँछ, तर काठमाडौँमा त्यति सहज छैन। र हामीले यो अहिले चाहिँ यो जुन स्ट्रिङ राखेर बनाइरहेको छौँ, यो सारङ्गीको लागि चाहिँ अलि थोरै हार्ड काठहरू हुँदा एकदमै राम्रो।
हार्ड काठहरू हुँदाखेरि राम्रो छन्।
हजुर हजुर, एकदमै।
तपाईँ त गायक पनि हुनुहुन्छ, कति गीत गाउनुभयो अहिलेसम्म?
हजुर हजुर,
रेकर्ड कति भए?
मैले धेरै त गाएको छैन, आधा दर्जन जति मात्रै।
आधा दर्जन जति।
हजुर,
आज सारङ्गीको धुनमा तपाईँको आवाजमा हामी गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
हुन्छ। मैले चाहिँ पोहोर साल गाएको एउटा गीत छ, बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको।
हुन्छ।
म यो गीत अलिकति गुनगुनाउँछु यहाँहरूको लागि एक टुक्का मात्रै।
हुर्के म यही माटोमा गाह्रो हुन्छ बर्खाको बाटोमा, बाटो बर्खाको। आफ्नै त भर छैन के भर अर्काको, म यही माटोमा गाह्रो हुन्छ बर्खाको बाटोमा, बाटो बर्खाको। आफ्नै त भर छैन के भर अर्काको, आफ्नै त भर छैन के भर अर्काको।
कस्तो देख्नु भएको छ भविष्य? सारङ्गी वादकको रूपमा पनि तपाईँ अगाडि बढिरहनु भएको छ, साथसाथै लोकदोहोरी गायक पनि हुनुहुन्छ।
हजुर, राम्रो छ। अब नेपालमा पछिल्लो समयमा व्यावसायिक रूपमा सारङ्गी बजाउने सारङ्गी वादकहरू अत्यन्तै कम हुनुहुन्छ, जसमा मैले नाम लिनै पर्दा पछिल्लो समय स्टुडियोमा जुन हाम्रो पूर्वेली पश्चिमेली लोक भाकाहरू जति रेकर्ड हुन्छन् त्यो रेकर्डिङमा बजाउने जम्मा 2-3 जना मात्रै साथीहरू हुनुहुन्छ। त्यसमा अग्रज दाजु हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ धर्म गन्धर्व, जो उहाँ आफै पनि एउटा गन्धर्व समुदायको व्यक्ति हुनाले निकै प्रखर हुनुहुन्छ, निकै राम्रो बजाउनुहुन्छ। यसै गरी मेरो सहकर्मी साथी हुनुहुन्छ हेमन्त कान्छा, उहाँले पनि राम्रो बजाउनुहुन्छ। र सँगसँगै म पनि पछिल्लो समयमा स्टुडियोतिर र अन्य मेला महोत्सव कार्यक्रमहरूमा बजाउँदै आइरहेका छौँ। भविष्य राम्रो छ, यसमा गर्न सक्यो भने, यसको प्रवर्धन गर्न सकियो, यसको विकास गर्न सकियो भने अरू बाजाहरूभन्दा यो त्यति कम अथवा त्यति मान्छेले नबुझ्ने र नसुन्ने बाजा होइन, पक्कै पनि सबैलाई यो सारङ्गीको धुनले छुन्छ भन्ने लाग्छ।
स्वर्गीय झलकमान गन्धर्वको गीत याद छ?
थोरै टुक्का मलाई याद छ, झलकमान गन्धर्वले गाउनुभएको आमाले सोध्लिन् नि खैसुरा भन्लिन् नि।
हजुर,
म त्यो सबै टुक्काहरू त अब समय पनि नपुग्ला होइन, एक दुई टुक्का मात्रै सारङ्गीसँग।
हामीलाई 2 मिनट या 2.5 मिनट जति टाइम दिनुहोस् न।
हजुर हजुर हुन्छ। हे बरै हे बरै दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाँचे पठाउँला तस्बिरै खिचेर। कस्तो लेख्यो यो भावीले, कस्तो लेख्यो यो भावीले, कर्मै लीला थैमा लौ हजुर। दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाँचे पठाउँला तस्बिरै खिचेर। कस्तो लेख्यो यो भावीले, कस्तो लेख्यो यो भावीले, कर्म लीला थैमा लौ हजुर। हे बरै हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रन जित्दैछ भन्दिए, रन जित्दैछ भन्दिए। आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, राजा है खुल्यो भन्दिए, राजा है खुल्यो भन्दिए। दाजैले सोध्लान् नि खै भाइ भन्लान्, दाजैले सोध्लान् नि खै भाइ भन्लान्, औँसै बढ्यो भन्दिए, औँसै बढ्यो भन्दिए। भाउजूले सोध्लिन् नि खै देउर भन्लिन्, भाउजूले सोध्लिन् खैदेउर भन्लिन्, खसी काटा भन्दिए, खसी काटा भन्दिए। ए बरै ए बरै बटौलीको बजारमा दुई पैसाको ला छैन, शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। गोली काट्यो सिसैले रनमा परी मरिछ लाहुरे, बाबा रोलान्ने वर्ष दिन आमा जुगै भरि लौ हजुर। यस्तै यस्तै सबै त आउँदैन होइन, अलिकति यसो थोरै यस्तै यस्तै गीत हो भनेर मात्रै।
जे होस्, धेरै याद रहेछ। सारङ्गीले रुवाउने गर्छ सबैलाई होइन।
हजुर
अब कार्यक्रमको हामी अन्त्यमा छौँ, आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर। मेरो तर्फबाट के भन्न चाहन्छु भने सारङ्गी भनेको विशुद्ध नेपाली बाजा हो। यो सारङ्गीलाई हामी नेपालमै भएका चिजहरूबाट उत्पादन गर्न सक्छौँ। सारङ्गी, मादल मलाई लाग्छ र अन्य चाहिँ हाम्रो जुन नेपाली बाजाहरू छन्, हामी नेपाली भएको नाताले नेपाली बाजाहरूलाई माया गरौँ र नेपालमै उत्पादन हुने यिनै बाजाहरूलाई हामी प्रयोगमा ल्याउँ र यो हाम्रो नेपाली बाजाहरूलाई देश विदेशमा प्रचार प्रसार गरौँ र हाम्रो आफ्नो पहिचान यसबाटै दिउँ र सरकारले राज्यले पनि यो हाम्रो नेपाली बाजाहरूलाई अलिकति चासो दियोस् र यसको संरक्षण प्रवर्धनमा अलिकति केही भूमिका खेलिदियोस्।
हुन्छ, आज समय उपलब्ध गराइदिनु भयो, सारङ्गी लिएर आइदिनु भयो, तपाईँलाई पनि हाम्रो तर्फबाट धन्यवाद।
जहाँबाट हेर्दै हुनुहुन्छ। हजुर
अगाडि बढ्दै जानुहोला। हुन त तपाईँ व्यस्त हुनुहुन्छ, आज सारङ्गीको विषयमा केही छलफल गर्ने मौका यहाँले दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर धन्यवाद छ। विशेष गरी यो विशेष अवसर प्रदान गर्नुहुने हाम्रो बाबुराम तिमिल्सिना सर, यसै गरी हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ यत्रो मौका दिनुभयो, फेरि फेरि पनि यसरी अझै बढी चर्चा परिचर्चा गर्ने एउटा फेरि अवसर दिनुहुनेछ भन्दै आजको यो बसाइबाट बिदा हुन्छु।
हस्, धन्यवाद, धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो सारङ्गी वादक अनि लोक तथा दोहोरी गायक हुनुहुन्थ्यो कमल कुमार विक। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। फेरि भेटौँला। यहाँहरूको बाँकी पल शुभ रहून्, आज्ञा दिनुहोला है त। नमस्कार।